はい、こんばんは、皆さん、こんばんは。सबैजना सन्चै हुनुहुन्छ? हिजो शनिबार, 昨日土曜日ですよね。昨日土曜日。皆さん、どんなことをしましたか？何をしましたか？何をしてたんですか？昨日一日何をしましたか？どんなことをしましたか？यस्तो चाहिँ कुराहरू थाहा हुनुपर्छ ल। अलिअलि हामी लिसनिङमा पनि, लिसनिङ भन्नाले बोल्ने कुराहरूमा पनि है, बोल्ने कुराहरूमा पनि है, तपाईँहरूले अलिअलि बोल्न खोज्नुपर्छ ल। हरेक कुराहरू छ नि, थोरै थोरै बोल्न खोज्नुपर्छ। यो हाम्रो लेसन 1 को लास्टमा ग्रामर हेर्नुहोस् त। मिनासान जो चाहिँ हेर्दै हुनुहुन्छ अहिले, सबैजनाले हेर्नु होला आज। बुनपो नोतो भनेर दिएको छ इचिबान। एन भनेको नाउन भन्न खोजेको है। नाउन। नाउन 1 वा तो you, तो you noun 2, अन्तिममा देश भनेर आउँछ है प्रायः जस्तो है। नाउन 1 है, यहाँनिर वा पनि आउँछ ल। नाउन 1 भनेर लेखौँ, नाउन 1, नाउन 2, N2 वा तो you. Listening बुझ्न गाह्रो हुन्छ। लिसनिङ बुझ्न त्यस्तो गाह्रो हुँदैन है, मजाले सुन्नुहोस्, त्यस्तो गाह्रो छैन नि। त्यो हाम्रो मिन्ना नो निहोङ्गोमा बरु अलि फास्ट छ, त्यो त हाई देश ने। मिन्ना नो निहोङ्गोमा चाहिँ अलि हाई छ, यसमा त्यस्तो हाई छैन। बिस्तारै बुझ्ने तरिकाकै छ ल। अलि राम्रोसँग कोतोबाहरूलाई ख्याल गरेर सुन्नुभयो भने बुझिन्छ। हाम्रो जेएफटीमा चाहिँ जम्मा दुईचोटि मात्रै हुन्छ सुन्न पाइने, त्यही भएर त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ ल। जम्मा दुईचोटि सुन्न पाइन्छ, मजाले तपाईँहरूले कुरा बुझ्नुभयो भने दुईचोटिमा मजाले बुझिन्छ। जा मितेको त सायद। त सबैजना सुन्नुहोस् ल। हामी आज अन्तिम यो ग्रामरहरू बुझ्नु भएन, यो लेसनको ग्रामर बुझ्नु भएको छैन भनेको भएर थोरै ग्रामरको फर्ममा जाउँ है। आज खासमा आजबाट लेसन सुरु गर्ने भन्ने कुरा थियौँ हामी, तर आज चाहिँ यो ग्रामटिकल फर्म पनि अलिक बुझ्नु भएन भनेर त्यो हामीलाई यसरी इनबक्समा डाइरेक्ट मेसेजहरू आयो। त्यही भएर चाहिँ हामीले है अलिकति यो ग्रामरको लागि जान खोजिरहेको छौँ। अझ हेर्नु त, नाउन 1 वा तो you noun 2 देश। यहाँ सबै यहीँ लेखिदिएको छ, सबैजनाले यो बुकको यहीँ किन्नु, यो ठाउँमा गएर पल्टाउनुहोस् ल, अथवा म यहाँबाट भन्छु, सबैजनाले सुन्नु होला, ध्यान दिएर सुन्नु होला। मिनासान कोरे हो माइनिची नो खाइवा नो तोकी नि चुकाइमास। हामी हरेक दिन हामी खाइवा गर्छौँ नि, बोलीचाली गर्छौँ नि, त्यस्तो बोलीचालीमा प्रयोग गरिन्छ ल यस कुराहरू। त्यही भएर एकदम थाहा हुनुपर्छ यहाँ युज भएको ग्रामरहरू। यी देशका मिनासान N1 N2 all खान्जी 300 पुग्छ जेएफटीको लागि। यसबाट म टक्कै खान्जी गनेको चाहिँ छैन, 200 पुग्छ र खै त्यति जति खान्जी छ कि छैन। अलमोस्ट हामीले N4मा पढेको नि आउँछ, N3बाट नै आउँछ ल। यहाँ थोरै थोरै खान्जीहरू चाहिँ त्यो शब्दमा आइरहेको हुन्छ, त्यो बुझ्यो भने थाहा हुन्छ। सेन्सेई क्लास जुम मिटिङबाट हुँदैन? ए त्यो जुमबाट पनि भइरहेछ होला, भएछ छैन आज। हामी आज एक दिन फेसबुकबाट फेरि आज पनि जान पर्ने, हामी यो आज एक दिन अझै प्लसमा गइन्छ। हेलो हेलो हजुर, कोम्बाम्बा कोम्बाम्बा मिनासान। ए त यो लिसनिङहरू, लिसनिङ होइन, यो एकचोटि हामी सर ग्रामर हेरौँ ल एकछिन। यो ग्रामर, यो फर्स्टको नम्बर 1 को म सर गइदिन्छु, यहीँ लेखेको छ सबै कुराहरू है। नाउन 1 तो you, तो you भनेको एकदम इम्पोर्टेन्ट छ ल, हामीले जापानिजमा बोल्ने बेलामा पनि। हेरौँ त, यहीँनिर हेरौँ पहिला। यस्तो भन्ने, यस्तो भनेर भनिने भन्ने हुन्छ। तोले हामीलाई भनेर भन्छ भने यो you भनेको इमासबाट बनेको, कोकोनी खाकिमास ने, इमास नो जिस्योके, यसको फुचुके you, यो भयो भनेर भनिने है। यो चाहिँ यो भनिने यस्तो हो भनिने है। यो बुक कहाँ पाइन्छ? यो बुक हजुरले बाहिर चाहिँ मलाई थाहा भएन, हाम्रो एम्बिसनमा पनि पाइन्छ ल, हाम्रो एम्बिसन गुरुमा पनि पाइन्छ। बाहिर पनि खै कता कता के छ त्यो एक्चुली थाहा भएन त्यो चाहिँ मलाई। ए त तपाईँले बुक्स, जापानिज बुकहरू पाउने ठाउँहरूमा खोज्नुभयो भने पाइन्छ होला सायद। खै हेर्नु है त, यहाँनिर एउटा होवा भनिदिएको छ हो, होवा वा हाना त you इमिदेस। होवा चाहिँ ल यहाँ हेरौँ त, यो होवा भनेको नाउन 1 भयो। होवा वा वा हाना तो you, हाना तो you गभर्मेन्ट ए हो अगाडि भयो होइन। नाउन नाउन भनेको हाना भयो त, हाना फुल भनेको चाहिँ नाउन हो, कुनै नाम हो नि होइन। हाई कोम्बमा कोम्बमा रिनासान हाई होवा चाहिँ फुल है त, फुल भनिने, फुल भनेर भनिने। यो नाउन टूमा चाहिँ प्रायः जस्तो हाम्रो अहिले यहाँनिर इमी भनेर आइरहन्छ है। है होवा वा हाना त यु इमी देश हेरौँ त, होवा भनेको फुल भनिने अर्थ हो, फुल भनेर भन्ने अर्थ हो, फुल भन्ने अर्थ हो, फुल भन्ने अर्थ हो। यो कसरी प्रयोग गरिन्छ, कहाँ प्रयोग गरिन्छ, यहीँ लेखेको छ यो कुरालाई यहीँ हेरौँ। यस अभिव्यक्तिलाई कसैको केही कुरा सबैजना है, कसै कसैको बुकमा चाहिँ इङ्ग्लिसमा लेखेको हुन्छ, कसै कसैकोमा चाहिँ नेपाली पनि लेखिदिएको छ। क्लियर देखिएको छैन सेन्से, क्लियर देखिएको छैन हो र? क्लियर देखेको छैन हो र? एकैछिन少々お待ちくださいね。少々お待ちくださいね。今誰もいないみたいらしいなんで。はい。है, कसैले केही कुरा परिचित गराउनु पर्दाखेरि हुन्छ नि, जसलाई चाहिँ त्यो सुन्ने श्रोता हुन्छ नि, हामी जसलाई केही जे कुरा भन्छौँ त्यो सुन्ने मान्छेलाई थाहा नभएको कुराहरू, जस्तो कि हाम्रो नेपालको बारेमा अब अरू कोही मान्छे बाहिर जापानको मान्छेलाई भन्ने बेलामा हाम्रो नेपालको ठाउँ जस्तो कि पोखरा भनेको चाहिँ यस्तो ठाउँ हो भनिन्छ नि, उसलाई थाहा हुन्छ त पोखरा भनेको कस्तो ठाउँ हो, पोखरा भनेको के हो थाहा हुन्न। नयाँ कुराहरू उसलाई थाहा नभएको कुराहरू भन्ने बेलामा चाहिँ हामीले यस्तो अभिव्यक्ति प्रयोग गरिन्छ। यहीँ लेख्छ हेर्नुहोस् त, यस अभिव्यक्ति कसैलाई केही कुरा परिचित गराउन प्रयोग गरिन्छ। कसैलाई केही कुरा, जस्तै कि पोखरा चिनाउनु पर्यो कसैलाई ल, अथवा ल मेरो गाउँको एउटा कुनै ठाउँको नाम चिनाउनु पर्यो, मैले कसरी चिनाउँछु त अब हेरौँ है त, इक्जाम्पल है, सबैले आफू आफूलाई म सम्झेर गर्दा हुन्छ है। कोम्बमा कोम्बमा हे त जसलाई त्यसबारे थाहा छैन है त, ल मेरो गाउँको बारेमा तपाईँलाई थाहा हुन्छ? थाहा हुन्न नि होइन, ठाउँको नामै थाहा हुन्न, अरे यस्तो ठाउँको नाम पनि छ र, ए यस्तो ठाउँको नाम रहेछ भन्ने हुन्छ नि त, भन्ने तरिका नै यस्तै हो है त। जसलाई त्यसबारे थाहा छैन र त्यसबारे पहिलोचोटि सुन्दैछ, पहिलोपटक सुनिरहेको छन् त्यो चाहिँ। ल हेरौँ त, तपाईँलाई मेरो नाउँको ठाउँको नाम लेखिहाल्थेँ मैले, नेपालीबाट लेखेँ है त। ए त ल मेरो ठाउँ, मेरो गाउँको नाम यो है। अब तपाईँले यो भनेको बुझ्नुहुन्छ, बुझ्नुहुन्न नि, अझ यसलाई के हो बेसी पनि भन्छ ल, दुइटै हो, रामचोक बेसी भन्छ। सुनेको हुँदैन ठाउँ, मान्छेले सुनेको हुँदैन नि, सुनेको हुँदैन नि होइन यो शब्द। अब यो नयाँ ठाउँ, यो ठाउँको बारेमा अब मलाई बाहेक तपाईँहरूलाई राम्रोसँग थाहा छैन, अब मेरै गाउँको मान्छे भए छुट्टै कुरा, अदरवाइज थाहा हुँदैन है। अब यसमा भन्ने बेला कसरी भन्ने त अब, ठिक छ। रामचोक वा, रामचोक वा 私が生まれた、ちょっと待って。うん、という、うん、はい。रामचोक वा कसरी भन्ने? अर्थ दिँदा अर्थ एउटा पसला गोमेन गोमेन। जस्तै कि रामचोक तो यु तोकोरो देश भनेर आउँछ ल, त्यो त मात्रै को खकिमस म यहाँ लेख्छु ल, हेरौँ ल। अघि मैले रामचोक लेखेँ, रामचोकै लेख्छु मैले। रामचोक तो यु, तो यु, यो चाहिँ नाउन वान भयो, यान वान भयो है त। रामचोक तो यु तोकोरो, तोकोरो देश। रामचोक भन्ने ठाउँ हो भनेर नयाँ चिज हो कि होइन त? तपाईँहरूलाई रामचोक भन्ने ठाउँ छ त, थाहा छ त? यसले चिनाउँछ तो यु तोकोरो भनेपछि त ए यो भनिने ठाउँ रहेछ है। जस्तै कि सबैलाई थाहा हुने घडीको एउटा ब्रान्डको नाम भन्नुहोस् त ल, त्यसमा कसरी भनिन्छ? त्यो मारु मारु तो यु ब्रान्डलाई बुरान्दो भन्न पाइन्छ। तो यु ब्रान्ड हो, त्यो भनिने ब्रान्ड।
त्यो ब्रान्डको नाम जसलाई सायद कसैलाई नसुनेको मान्छेलाई भन्ने बेलामा, अब मैले यो ठाउँको नाम भन्दैन त, रामचोक तो यु तोकोरो, ल रामचोक तो यु तोकोरो खारा किमास्ता माइमास्ता भन्यो भने रामचोक भन्ने ठाउँबाट आएको हौँ। हामी जसले जिको सेउखाइ समथिङ गर्ने बेलामा पनि है हामी नेपालको कुन ठाउँबाट आएको हौँ भन्दाखेरि यो फर्मेटमा बोल्न सकिन्छ है। हजिमास्ते समथिङ नामाएवा समथिङ भनिन्छ हो। नत सिवा तपाईँहरूले सिधै जस्तै कि ल पोखरा खारा किमास्ता भन्नुहुन्छ नि होइन, पोखरा खारा किमास्ता भन्नुहुन्छ। ल पोखरा त चिनिन्छ ठिकै छ। अलि जापानिजहरूले हामी जे कुरा पनि जापानिजको सेन्सबाट बुझ्नुपर्छ। जापानिजहरूले अब पोखरा त चिन्छन् होला सायद, काठमाडौँ चाहिँ प्रायः सबैले चिन्छ है। कातो मान्जु भन्छ। त कातो मान्जु भनेको खै सबैजनाले काठमाडौँ भन्नु नभन्ने ल, काठमाडौँ भन्ने नि होइन, कातो मान्जु। कातो मान्जु भन्यो भने प्रायः जापानिजले बुझ्छ, यो देशको राजधानी भएको हिसाबले। है कोरेवा सिउतो देशकारा है मिन्ना निहोन्जिन मो सित्तैमासु कोनो नामाए ने। मोसिकास्तारा कोनो होक्कानो नामाए वा तो निहोन्जिन गा सिरिमासेन वकारिमासेन है। जापानिजहरूलाई अब काठमाडौँ थाहा हुन्छ, राजधानी भएर थाहा हुन्छ, त्यो बाहेक अरू ठाउँ थाहा नहुन पनि सक्छ, हो कि होइन? सोच्नु त, हामीलाई पनि अरू देशको बारेमा थाहा हुन्छ त। ल जापानकै बारेमा हामी सबैजनालाई है त टोकियो अब मेन मेन सिटीको नाम बाहेक कतिलाई अरू ठाउँको नाम थाहा हुँदैन नि होइन। इभन म 8-10 वर्ष जापान बसेको भए पनि मलाई पनि कहिलेकाहीँ कुनै कुनै ठाउँको नाम थाहा नहुन पनि सक्छ। बरु त्यो अलि नजिकमा यो जिल्लाको छेउछाउमा भनेपछि ए ए अँ भन्ने जस्तो हुन्छ, नत्र सिधै कहिलेकाहीँ आफू नगएको ठाउँ थाहा नहुन पनि सक्छ, कति ठाउँ थाहा नभएका नसुनेका नाम हुन पनि सक्छन्। त्यस्तो नयाँ कुराहरू भन्ने बेलामा है त, थाहा नभएको कुराहरू परिचय गराउने बेलामा यी देशका र आफ्नो नामको अर्थ भन्दा नि यस्तो यस्तो भन्ने अर्थ हो है। मेरो नाम पनि है, मेरो नाम विजय हो। विजय भने के अर्थ के हुन्छ त? जित्नु, विन भन्ने मिनिङ हुन्छ नि होइन। है ए त्यो विजय वा त्यो वा अगाडि छोडिदिउँ, के हुन्छ त? खाची अथवा खाची माछ भन्छ ल, खाची माछ भने जित्नु हो, जित्नु नै भनौँ। है खाची तो यु इमी देश, खाची तो यु इमी देश। यहाँनिर तोकोरो हुनसक्छ, ब्रान्दो इमी यस्तो भनिने अर्थ हो भन्दाखेरि युज गरिन्छ। ठिक छ। अरू यहाँ के लेखेको छ हेरौँ। शब्दको अर्थ वर्णन गर्दा कुनै यहाँनिर अर्थ वर्णन गर्दाखेरि युज गरिन्छ। अर्को तो यु र्योरी, कसै कसैलाई अब हाम्रो नेपालको ढेँडो, अब ढेँडो, अब दायाँ बायाँ नेवारी फुड, नेपाली परिकारको नाम थाहा हुन्छ त उनीहरूलाई? थाहा हुँदैन नि होइन। वतासी नो उमारेता तोकोरो वा स्याङ्जा तो यु तोकोरो देश है। तपाईँले पहिले तोकोरो भनेपछि स्याङ्जा देश, ओके देश, स्याङ्जा तो यु तोकोरो देश। सिधै के भन्न सकिन्छ भने स्याङ्जा तो यु तोकोरो दे उमारे मास्ता भन्ने सेन्टेन्समा चाहिँ बढी सुहाउँछ है। अगाडि नै उमारे त तोकोरो जन्मेको ठाउँ भनेपछि स्याङ्जा भनेपछि ठाउँ त्यत्तिकै थाहा हुन्छ त्यहाँबाट। फेरि तो यु तोकोरो भन्दाखेरि त्यति बेस सुनिँदैन त्यहाँ। रिनासान वतासी नो उमारेता तोकोरो वा स्याङ्जा तो यु तोकोरो देश, डबल तोकोरो युज भएर आयो। तपाईँले पहिले म जन्मेको ठाउँ भनेपछि ठाउँकै त ठाउँ आइसक्यो त्यहाँनिर, त्यहाँ इन्डिकेट गरिसकेको छ। त्यो भएर फेरि स्याङ्जा तो यु, स्याङ्जा भन्ने ठाउँ भनेर भन्नु पर्दैन, त्यो अलिक मिलेको छैन। यसका त्यही सेन्टेन्सलाई स्याङ्जा तो यु तोकोरो दे उमारे मास्ता यसरी भन्न सक्नुहुन्छ। यी देशका यो इरोदोरीको लेसन 1 को लास्टमा भएको ग्रामर हो है, ग्रामर देश बुनपो देश ने बुनपो नोतो भनेर लास्टमा छ है। अन्तिममा हेर्नुहोस् त। है अर्को हेरौँ त, यहाँनिर एउटा रे पनि हेरौँ त। भेतनाम हुनु दानान त यु माची खारा किमास्ता, भियतनामको दानान तो यु भनेको छ नि होइन यहाँनिर है। तो यु माची खारा, भियतनामको दानान भन्ने त हामीलाई चिन्दैन नि होइन। ल हेर्नुहोस् त, यो इङ्ग्लिसमा लेख्दाखेरि ल दानान भनेको होला। यी देशका यो ठाउँको नाम हामीलाई थाहा छ त। अब बेतोनामु नो दानान तो यु माची खारा किमास्ता भनेको छ। दानान भने के हो के हो? यो भनेको छ नि त। तो यु माची, यो हो हामीलाई इन्डिकेट गराउने मेन पोइन्ट। यसले चिनाएको छ। दानान भनेर भनिने सहरबाट आएको भने यो सहरको नाम रहेछ, थाहा हुन्छ कि हुँदैन? सिधै दानान खारा किमास्ता भने दानानबाट आएको के हो, दानान भने के हो के हो, अलिक कन्फ्युज भइन्छ। यी देशका डिटेलमा खुलेर भन्दाखेरि यस्तो अर्थ हो, यस्तो हो भन्दाखेरि यसरी भनिन्छ। यी देशका जा ओके। अर्को नम्बर 2 मा हेर्नुहोस् त, भबको ता बाकारी देश। यहीँ लेखेको कुराहरू पढौँ। भबको ता फर्म, ता फर्म प्लस बाकारी, त्यहीँ लेखेको छ ल सबैले है। भबको ता बाकारी। सीता यो क्लास फेसबुकबाट आज अन्तिम दिन होला। हामीले यो आज फेरि यो अलिक बुझेन भनेर साथीहरूले भन्नुभएको हिसाबले जो जसले यो एम्बिसन ग्रुपबाट पढ्ने इच्छा राख्नु भएको छ भने चाहिँ तत्कालै एपहरू डाउनलोड गर्नु होला, अब तत्कालै नामहरू टिपाइहाल्नु होला है। विजय सान, वतासी वा बुतोल तो यो तोकोरो दे उमारेता, एकदम मिलेको छ, एकदम ठिक छ। फुचुके अन्तिमको फुचुके भएको छ। ओके देश आत्तैमास। यसरी सेन्टेन्स बनाउन जान्नुपर्छ ल। सबैजनाले बुझ्नु भएको छ भने भटाभट सेन्टेन्स पनि बनाइहाल्नुहोस्। यी देशका मिनासान मちょっとできたらあわかりましたとなったらबुझ्नुभयो यस्तो लाग्यो भने बनाइहाल्नुहोस् एउटा सेन्टेन्स। यी देशका रोमाजी म यी देश यो रोमनमा इङ्ग्लिसमै लेख्दा नि हुन्छ क्या। हामीले नेपालीमा जस्तो कि ओइ के छ यस्तो लेख्छ, अब के छ यस्तो लेख्छ लेख्दैन हो, यो टाइपले कमेन्ट गर्दा पनि हुन्छ सबैजनाले। अब लेख्न आउँदैन मलाई, कसै कसैलाई जापानिज किबोर्ड चलाउन आउँदैन भने यसरी लेख्दा पनि हुन्छ। जापानिज किबोर्ड चलाउन आउँछ भने जापानिज किबोर्ड चलाउनु होला। यी देशका मिनासान म देखिरुन दात्तारा यो त निहोङ्गो नो किवादो हो चुकात्ते कुदासाई। त्यो जापानिजको किबोर्ड चलाउने बानी गर्नुहोस् ल। तपाईँहरू जापान गएपछि नि कामहरू गर्ने सिलसिलामा पनि होइन, कामको मेसेजहरू, कामको सिफ्टहरू, हप्ता बिचको सिफ्ट हो, सिफ्टलाई सिफ्टो भन्छ है। है सिफ्टो देश नै दिउँसो हुनसक्छ, नाइट पनि हुनसक्छ, कम्पनी बिच फरक हुन्छ है। यो लेसन वानको अन्तिममा ग्रामर छ, 3-4वटा ग्रामर छ। त्यो ग्रामरको बारेमा ग्रामर अलिक बुझेन सेन्से, आज एक दिन ग्रामर गरिदिनुहोस् न भनेर रिक्वेस्ट आएको भएर यो ग्रामर सर भनिदिनु लाग्यो है, त्यस्तो गाह्रो छैन। यो एम्बिसन गुरु भन्ने एप छ, हेर्नुहोस् त हाम्रो यो एम्बिसन गुरु, एम्बिसन गुरु भनेर हजुरले गुगल प्ले स्टोरमा अथवा आइफोन हो भने चाहिँ एप स्टोरबाट डाउनलोड गरेर इन्स्टल गरेर त्यसबाट पढ्न मिल्छ है। हाई भवको ता बाकारी देश, ता बाकारी, बाकारी भनेको केही कुराहरू चाहिँ है, यहीँ लेखेको छ डेफिनेसन, यहीँबाट पढौँ। त एउटा इक्जाम्पल हेरौँ पहिला। सेन्स्यु निहोनी किताब बाकारी देश, यो हामीले अगाडि नै पढिसकेको छ। सेन्स्यु निहोनी किताब बाकारी देश मतलब गत हप्ता, म अघिल्लो हप्ता, गत हप्ता मात्र जापान आएको। केही कुरा चाहिँ अघि भर्खरै भएको कुराहरूलाई, अघि भर्खर भने केही समय अगाडि भएको कुराहरूलाई भन्दाखेरि, अभिव्यक्ति गर्दाखेरि, जस्तै कि कसैले मलाई खाना खानुभयो भनेर सोध्नुभयो अरे, गोहान हो ताबेमास्ता का हाई ताबेता बाक्कारी देश। के बुझ्नुपर्छ नि, अगाडि ता फर्म लाग्छ ल। तपाईँहरूले इक्जाममा छ नि पुरै सेन्टेन्स बुझेर यसले के भन्न खोजेको बुझ्नु भयो भने त पर्फेक्ट, चाहिएको त्यही हो है। मेन चाहिएको हामीलाई के हो भने त्यसले भन्न खोजेको अर्थ के हो, त्यो ग्रामरको अर्थ के हो, यसले भन्न खोजेको के हो, ए नेपालीमा यस्तो पो रहेछ। अनि तपाईँले एउटा जानेपछि अरू इक्जाम्पल आफैले बनाउने हो। मतलब जहिले पनि बाकारी भन्दा अगाडि ता फर्म लाग्छ, यति चाहिँ बुझ्नुहोस्। ता भनेको मासिता हो है, छमछम मारु मारु मासिता। ताबेमास्ता छ भने ताबेता खुचुके छ। लेसन वानमा अन्तिममा कहाँनिर छ भने म तपाईँलाई देखाइदिन्छु है त। लेसन वानको अन्तिममा यो खान्जीहरू छ, खान्जी सकिएपछि छ खान्जी सकियो, खान्जी सकिएपछि एक दुई पेजमा त्यो तपाईँलाई यो एक दुईवटा उयो दिएको होला, स्क्रिप्टहरू छ, त्यसको पछाडिपट्टि छ यहाँनिर छ, त्योभन्दा पछाडि यस्तो छ, योहरू हेर्नु त, यो पेजबाट खान्जी आउँछ हो, खान्जी पछाडि यो खान्जीकै फेरि यो छ अलिकति, यस पछाडि आउँछ बुनपो नोतो भनेर लेखेको छ, हुनुपर्छ यो बुककोमा है। ओके सेन्से N4को सबै लेसन युट्युबमा हाल्नु न। ओ युट्युब नि इरेरु मादेनो जिखान गा नाइ देस ने इमा चोत्तो अलि त्यो टाइम नै छैन, त्यो भिडियोहरू बनाउनु पर्छ, एडिट गर्नुपर्छ। चोत्तो इमा माता जिउम्बी गा देखिते मासेन そういうことは今ちょっと考えてるんですけど、今はちょっと時間かかりそうです。かかります。अलि सक्दिनँ ल तत्कालै चाहिँ टाइम छैन मसँग यो। तपाईँले भनेको ठिक हो। हाई हेरौँ ल, यहाँ लेखेको पहिला डेफिनेसन पढौँ। यस अभिव्यक्तिले केही घटना घटेको धेरै समय भएको छैन, मतलब अघि भर्खर भर्खरै के भएको चिज भएको छ भने कुनै घटना घटेको त्यति धेरै समय भएको छैन भन्ने सङ्केत गर्दछ। यस क्रियाले ता रूपसँग सम्बन्ध राख्छ। ता भनेको यो ता फर्म, यो बाकारी भन्दा अगाडि सधैँ ता फर्म लाग्छ। यति मात्र बुझ्नुभयो भने तपाईँहरूले छ नि, मानौ कि तपाईँहरूले यो यसले भन्न खोजेको कुरा मिनिङ नै बुझ्नु भएन अरे, तर पछि यो इक्जाममा गर्ने बेलामा बाकारी भन्दा अगाडि ता फर्म लाग्छ भनेर मात्र बुझ्नुभयो भने फुचुकेमा है, फेरि मास्ता हुँदैन। कहिले तपाईँहरूलाई झुकाउनलाई मास्ता पनि राखिदिन्छ, ए मास्ता पनि ताको छ फेरि ता फर्म ए होला भन्नु होला। फुचुके भन्ने बुझ्नुपर्छ ता फर्म। यी देशका यो त मासिता भनेको त ताबे मास, ताबे मासेन, ताबे मास्ता लेसन 4 को हो। ता फर्म भनेको हामी कति 19 लेसनमा पर्छ मलाई है। जा यो क्रियासँग प्रयोग हुन्छ, जस्तै यस्तो क्रिया भनेको भर्बसँग भन्न खोजेको है। फेरि क्रियासँग भने नेपालीमा लेखे कतिले बुझिरहेको हुँदैन, फेरि नेपालीमा के लेखा के लेखा जस्तो हुनसक्छ। यो क्रियासँग प्रयोग हुन्छ भनेको भर्बसँग, क्रियापद, क्रिया भनेको भर्ब हो, कुनै एक्सनसँग। जस्तो कि आयो, चुइता, चुइता भनेको बुझिन्छ, चुकी मासिता, किता त बुझ्छ होला, चुइता, चुकी मासिता है। रामसँग इमा चुकी मास्ता, रामसान वा इमा चुइता भने राम चाहिँ आइपुग्यो, रामजी आइपुग्नु भयो भन्ने मिनिङ हुन्छ है। किन वा काठमाडौँ नो किता बाक्री देश, किन वा काठमाडौँ नि ओके के सन्तोष सान आत्तै मास ओके देश है, ओके देश, ओके देश, ओके देश। यसरी कमेन्ट गर्नुहोस् ल, बुझेको कुराहरूलाई छ नि आफूले यस्तो यस्तो हो भनेर कमेन्ट गर्ने बानी गर्नुहोस्। अनि तपाईँहरूको यो ल्याङ्ग्वेज पनि बन्छ के, ए मैले जानेछु मिलेछ, फेरि अर्को अर्को बनाउन जाने। खारे वा जेएफटी सिकेन हो उकेता बाक्कारी देश, यी देश ने कृष्ण सान हाई आतेमास खारे ऊ चाहिँ उसले चाहिँ जेएफटीको इक्जाम उके मास, कतिले शब्दहरू मिनिङ पनि हेरिदिइहालौँ। उके मास एउटा सबैभन्दा हामीले उकेबाट पढेको शब्द सुनाउँथ्यो एकचोटि। उकेबाट हामीले सबैभन्दा पहिला उके चुके भनेर पढेको छ होला। उके चुके रिसेप्सन, उके चुके रिसेप्सन है त। रिसेप्सनमा के काम हुन्छ त? त्यो सेन्स बुझ्नुभयो नि यसको मिनिङ बुझ्नुहुन्छ। रिसेप्सनमा, रिसेप्सन भनेको सोधपुछ कक्ष हो, मान्छे आउँछन् जान्छन् हो, मतलब मान्छे आउँछन् केही कुरा सोध्छन्, मतलब सोधपुछ लेनदेन, लेनदेन जस्तो मिनिङ हुन्छ कि लेनदेन है, त्यहाँनिर केही लेनदेन हुन्छ, मतलब कम्युनिकेसन हुन्छ। यता ए हामी ए भयौँ रे, हामी यो रिसेप्सनमा काम गरेको मान्छे ए भयो, अगाडि हुन्छ नि जो आउँछ नि हाम्रो आइते, कोही न कोही त आउँछ हामीसँग बोल्नलाई, सुइमासेन भनेर त आउँछ नि होइन, किनकि समस्या लिएर अथवा केही कुरा सोध्नको लागि, सोधपुछको लागि। त्यहाँनिर के उकेमास हुन्छ, उकेमास हुन्छ अनि के आगेमास हुन्छ, यी देशका उके चुके भन्छ है। उकेमास भनेको केही लिनु, रिसिभ गर्नु, रिसिभ गर्नु। अब यहाँनिर चाहिँ इक्जाम दिनु भन्ने मिनिङ हुन्छ, इक्जाम लिनु दिनु भनेको उकेमास। तपाईँहरूले छ नि इक्जाम दिनुभयो अथवा कति पटक दिनुभयो पनि हुन्छ क्वेसन। नानखाई उके मास्ताका है, इमा कोङखाई वा नाङखाई मे देशका, नाङखाई मे देशका, मिनासान नाङखाई मे देशका। नानखाई मे भनेको चाहिँ कति पटक, कति पटकौँ, कति पटकको हो भन्नु खोजेको। First time, second time, third time.
साहीजी ए त यो इरोदोरीको लेसन 1 को लास्टमा छ ग्रामर, त्यो चाहिँ हो। ग्रामरको बारेमा थोरै पढ्न गइरहेछौँ है। योभन्दा पहिला मेरो सेन्से नेपालीमा के थियो, सकर्मक अकर्मक यसो यसो भनेर पढाउनु हुन्थ्यो, केही बुझिन्थेन। त्यो मलाई पनि फेरि नआउने, म आफैलाई यो सकर्मक अकर्मक यसरी भन्न आउँदैन हेर्नु ल। त्यो आउँदैन आउने कुरामा ठाडो भाषामा त्यो टक्क नेपाली अर्थमा बुझाउन सक्यो। अब बुझिरहनु भएको छ मैले पढाएको, मैले भन्न खोजेको कुरा बुझ्नु भएको छैन, त्यो चाहिँ बुझौँ है। है बान गोहान हो चुकुत्ता बक्कारी देश ओ आत्तेमास रिनासान। है मैले भनेको शब्द सुनिराख्नु ल। बान गोहान ओ चुकुत्ता ताफामा आयो कि आएन? चुकुत्ता बाकारी देश भनेको अहिले भर्खरै पकाएको, भर्खर पकाएको त्यति धेरै समय भएको छैन ने। इमा मिना मिते रोकुजिहान देश हो ने इमा चौध मा इमा बान गोहान हो चुकुरु जिकान देश हो ने इमा मिनासान वा सबैजनाको बेलुका खाना पकाउने टाइम हो यति बेला। खै उहाँले पनि रिनासान म चुकुत्ता बाकारी देश। है हबिल सान साइकिन तोरिनिकु बाक्कारी ताबेता नोदे एसआई ताबेताई ताबेताई सेखाई देशका सेन्से। यो अलि फर्म हो, अर्कै फर्म हो यो तोरिनिकु बाकारी। यो बाकारी चाहिँ चोत्तो मात्ते या यो लेसनको होइन ल, तपाईँले भनेको कुरा त्यो सेन्टेन्स मिलेको छ तर यो फर्ममा होइन। हाम्रो त यहाँ हेर्नुहोस् त, भबको ता बाकारी देश भनेर लेखेको छ नि, भबको ता फर्म बाकारी देश भनेर लेखेको छ यसमा, तर तपाईँले बनाएको फर्म अर्कै छ। तोरिनीको तपाईँ बाकारी नदे, त्यो मिनिङ के हुन्छ नि तपाईँलाई मैले भन्ने है, मैले सबैजनाले सुन्नुहोस्। साइकिन तोरिनीको बाकारी ताबेता नदे एसआई ताबेताई एकदम ठिक छ, मिलेको छ लेखेको चाहिँ। はい。最近、鶏肉ばっかり。यहाँ हेर्नु त, बक्कारीको अगाडि के आयो एउटा? त्यो नाउन आयो, अर्कै टाइपको होला यो चाहिँ। यसमा यसको अर्थ के हुन्छ भने आजभोलि तोरिनीको बाक्कारी भनेको तोरिनीको मात्र अलि धेरै, यसलाई चाहिँ जोड दिएर मतलब धेरै खाएको खाइ गर्छु भन्नु खोजेको, मतलब प्रायः जस्तो एकदम म्याक्सिमम रूपमा, एकदम म्याक्सिमम रूपमा, म्याक्सिमम है त। जस्तो कि म चाहिँ 1 घन्टाको क्युकेमा है त, 1 घन्टा क्युके हुन्छ हो। प्रायः सबैले काम गर्ने बेलामा पनि तपाईँहरू जापान गएपछि नि काम गर्ने बेलामा खाइस्या नि यो त्यो चिगाउनु देशको त त्यो कम्पनी बिच अलिकति फरक हुन्छ हुन चाहिँ, कसैको 1 घन्टा हुनु पनि सक्छ, 45 मिनट हुने सम्भावना धेरै हुन्छ ल म्याक्सिमम। दोचिराका कुन चाहिँ हुन्छ टक्क थाहा छैन है, कम्पनी नि होते यो त खाइस्या नि होते त्यो त चिगाउ रुरुगा अरूで、はい。ちょっとそれは今言えないんですけど、だいたい45分から1時間ぐらいです。休憩はね。私は会社で今来ました。ちょっとバビトさん、तपाईँले भनेको अलिक मिलिराखेन ल। अहिले भनिदिन्छु म। बानु गोहानो तबे तबाです。ओ विजय सान हायですね。यो यो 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 मちょっと文章だけは大丈夫です。त्यो सेन्टेन्समा चाहिँ मिलिरहेछ। बान गोहान हो तबे तबाです。भर्खरै बान गोहान तबे बाक्कारी, तबे बाक्कारी भनेपछि यो फर्म यो अर्कै हो है। साइकिन तोरिनीको बाक्कारी आजभोलि चाहिँ कुखुराको मासु मात्र धेरै खाइरहेको, म्याक्सिमम खाइरहेको तबे बाक्कारी, बाक्कारी तबे नदे, तोरिनीको बाक्कारी तबे नदे, यो मात्र यो धेरै खाएको हुनाले, यस्तो हुनाले यो नोदे भनेको कोले भन्ने हुन्छ है। ताबेता नोदे भने खाएको हुनाले, खाएको खाएकोले भनौँ ल, खाएकोले खाएको हुनाले यसलाई भेजिटेबल खान चाहन्छु हुन्छ नि होइन। हामीलाई पनि मासु खाएको खाइ गर्ने नि एउटा के नयाँ चिज खाउँ जस्तो लाग्छ लाग्दैन? हामीलाई यो स्वाद फेरिराख्नुपर्छ मान्छेको यो जिब्रोहरूलाई, यस्तै हुन्छ ल। हामीलाई टेस्ट नयाँ नयाँ टेस्ट चाहिने हुन्छ। 私は日本語の勉強は始めたばっかりです。合ってますよ。日本語の勉強をहुन्छ ल पार्टिकल चाहिँ।はい。はい。आसको नि यो पार्टिकल चाहिँ ओ हुन्छ है, मिलेको छ सेन्टेन्स। कृष्ण सान合ってますよ。はい。私は日本語の勉強。
日本語の勉強を始めたばっかりです。OK です。合ってますよ。はい。じゃあ、ビデオ見たばっかりです。うん、いいですよ。バンダリさん。合ってますよ。ラメさん。ल, तपाईँ भर्खरै कोही भर्खरै आएर जोइन भएर हेर्दै हुनुहुन्छ भने के भन्न सकियो त? इमा भर्खर आएको भन्नु पर्यो। ल, इमा हाइता बाक्करी देश, भर्खर प्रवेश गरेको, भर्खर छिरेको। यो साइकिन भन्नु पाइयो, साइकिन हाइता बाक्करी देश। यसको मिनिङ बुझ्नुभयो होला है। अब है यहाँको फर्ममा जाउँ, तपाईँले सोधेको चाहिँ अर्कै फर्म हो है त्यो। है, じゃあ次行きましょう。3 नम्बरमा हेर्नुहोस् त, बुनपोको 3 नम्बर भबको ते इमासिता। इमास भनेको के हो? इमासु इरु हुन्छ हो। इमासिता। इमास भनेको के हो त? यस्तो गर्दै थिएँ, भबको ते छ है अगाडि, भबको ते फर्म प्लस इमासिता। यस्तो गर्दै, यस्तो गरेको थिएँ, गर्ने गरेको थिएँ आफ्नो है। भबको ते फर्म प्लस इमास भनेको छ नि, यस्तो गर्दैछु मात्रै नभएर आफ्नो बानीहरू, दैनिक हुने क्रियाहरू, जुन काम चाहिँ म हिजो गरेको थिएँ, यस्तो आफ्नो काम हुन्छ नि, म यस्तो गर्दथेँ भन्दा पनि युज हुन्छ है। यहाँ हेरौँ त, बेतोनामु देवा होतेरु दे हाताराइते, हाताराइते भने ते फर्ममा उडेको छ है। होतेरु दे हाताराइते इमास्ता है। तपाईँहरू पनि अब तपाईँहरूलाई पनि ए त मिनासान नाङ्का सिगोतो नो केही केन गा आरिमास का? भबको ते इमास र ते इमास, भबको ते इमास र इमास्तामा फरक पर्छ है। ちょっともう一度消してやりますよ、これ。भबको ते प्लस इमास र भबको ते प्लस इमासिता, यो चाहिँ यस्तो गर्दै दैछु दैछु अथवा आफ्नो दैनिक हुन्छ नि, आफ्नो रेगुलर हुने क्रियाहरू। म चाहिँ हेर्नुहोस् त, म अहिले तपाईँहरूलाई भाषा पढाउँछु रे, हिजो पनि पढाएको थिएँ मैले हिजो होइन, कमेन्ट हिजो छुट्टी थियो, किन वा यासुमी दात्तन चाहिँ है। ओतोय मतलब सेन्स्यु खारा सेन्स्यु म है ओसिएमास्ता त्यो म ओसिएतैमास, अहिले नि पढाउँदैछु, भोलि नि पढाउँछु, आसिता म ओसिएमास हो। यस्तो यस्तो कुराहरू हुन्छ नि, त्यो जुन रिपिटेडमा हुन्छन्, जुन दैनिक क्रियामा हुन्छन्, आफ्ना बानीहरू, यस्ता यस्ता चिजहरू भन्ने बेलामा पनि भबको ते फर्म प्लस इमास युज हुन्छ है। अब यहाँनिर भबको ते इमास भनेको यस्तो गरेको थिएँ, यस्तो गर्ने गरेको थिएँ, आफ्नो पास्ट कुराहरू, पास्ट हो नि इमास त, मासिता भनेको त पास्ट हो। जा बेतनामु देवा होतेरु दे हाताराइते इमास्ता, हाताराकी मासको ते इमास्ता। जा यहाँ हेरौँ त, यो भनेको स्योक्यु इची भनेको चाहिँ अर्को लेसन वानमा भन्न खोजेको है। लेसन वानमा भबको तेमासले वर्तमान अवस्था, त्यो पहिल्यै कुराहरू, यो चाहिँ वर्तमानको कुरा भयो। यो चाहिँ के भन्छ, वर्तमानको अगाडिलाई के भन्छ, भूतको, भूतकालको। जा है मिनासान, यो फर्ममा एक दुईवटा बनाउनुहोस् त, सेन्टेन्स बनाउनु त यो फर्ममा। म यस्तो गर्ने गर्दथेँ, पास्ट कुराहरूलाई राखेर ल हुन्छ नि। अब नगरे पनि म यताको त नाको थिएँ म यी रहेछ योちょっと作って考えながら皆さんお願いします。はい、分かったばっかりです。うん、分かったばっかりです。ありがとうございます。世界ですか？分かったばっかり。बुझे, भर्खर बुझे। हुँदैन भने चाहिँ होइन। यो हो वकात्ता बाक्कारी भन्दा अलिक सुहाउँदैन होला। बुझेको, भर्खर बुझेको हो। साकिन वकात्ता बाक्कारी। मामा ओके ओके देस, ओके देस। देवागा मिनिङ भनिदिनु सेन्से। देवा, देवा भनेको ज्या भनेको एउटै हो।私は日本語を勉強しました。勉強していました。पढ्ने गरेको थिएँ पास्टका कुराहरू। अलि मिलेको छैन यता एमए सान, म नाम टक्क थाहा भएन। यी देशका अलिक मिलेको छैन ल तपाईँले लेखेको।私は日本語を勉強しました。भबको ते फर्म लाउनु पर्यो, सिमासलाई ते फर्म मिलिरहेको छैन। विजय सान, देवा भनेको बोलीचालीमा भन्छ नि, जा जा भन्छ नि, ल त भने जस्तो मिनिङ हुन्छ नि नेपालीमा एक्ज्याक्ट चाहिँ।
त्यो मान्छेले बोली स्टार्ट, सुरुमा बोली स्टार्ट गर्ने बेलामा जा इकिमास्यो भनेको ल त जाउँ, जा खाइरिमास ल त फर्किन्छु है त, जा मिनासान के वा ओवारी देश भन्यो नि ल त सबैजना आजलाई सकियो, यस्तो हुन्छ। ज्या र देवाको मिनिङ एउटै हो, ज्या भन्दा अलिक पोलाइट हो, देवा चाहिँ थोरै पोलाइट फर्ममा हो देवा। देवा मिनासान के वा आरिगातो गोजाइमास्ता यस्तो भन्न सकिन्छ। सेन्सेई N3 class लिन मिल्छ? क्लास लिन मिल्छ। क्लास N3 को लागि पनि तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस्, हामीलाई N3 class चाहियो भन्दै गर्नुहोस् है। त्यस्तो भयो भने N3 क्लासको लागि नि तत्कालै हुनसक्छ। はい、私は映画を見ていました。यो हो, म फिल्म हेरिरहेको थिएँ भनेर नि मिल्छ, त्यो पनि हेरिरहेको थिएँ जस्तो मिनिङ हुन्छ ल त्यो चाहिँ। इक्जाम्पल हेरौँ त। कुनी देवा दोन्ना सिगोतो सित्तै मास्ताका, तपाईँको देशमा चाहिँ कस्तो काम गर्नुहुन्थ्यो, कस्तो काम गर्नुहुन्थ्यो, आफ्नो तपाईँको पुरानो कुराहरू चाहियो होला। यता एमएसान私は映画を見ていました。फिल्म हेर्दै थिएँ जस्तो हुन्छ ल, यो चाहिँ हेर्दै थिएँ जस्तो हुन्छ। सेन्सेई N3 okay योじゃあ子供の時泳いでしました。んちょっとビノさんちょっと合っていませんな。合ってないな。子供の時त्यसमा मिल्ला छ बच्चा बेलामा ओयो आयोइदे ओयोइदे लेख्न खोज्नु भयो होला, पौडिन्थे भन्दा चाहिँ मिल्छ। ओयोइदे इमास्ता हुन्छ होला, सिमास्ता हुँदैन। ताबुन इमास्ता खकिताइन देश हो ने, इमास्ता देश हो, सिमास्ता जना हो, इमास्ता दयो। ओके何それ前何セブンイレブンですね。前セブンイレブンでアルバイトしました。今はヤンさんの資金あるので勉強してます。おー、ハビルさん、いいですね。じゃあ、いいよ。全然いいんですよ。でも、これはもうN4なんで、ヤンさん。うん。これヤンさんじゃないよ。はい。試験ですね。はい、頑張ってくださいよ。もうちゃんと頑張らないと。日本にいるんですよね。何年ぐらいですか日本に。もう日本に行っちゃったのは何年ぐらい？私はさっき店で、あ、喫茶店ね。喫茶店で働きていきました。ちょっとこれも合ってないよ。बिग्रिरहेको छ तपाईँले लेखेको। 私は喫茶店で働いてहुन्छ। लेखेको मिलिरहेको छैन। यहीँ छ नि इक्जाम्पलमा। हाताराकिमासु। त्यो फर्ममा लगेको मिलेको छैन है। र अन्तिममा इकिमास्ता होइन, इमास्ता हो। यहाँ फर्मुलाले यहाँ राखिरहेको छ। यसको बारेमा पढिरहेको छौँ हामी। हेडलाइनै यहाँ छ, यही बिगारेर पढ्ने होइन है। मेन ग्रामर पोइन्टै यही हो, ग्रामर नोटै यही हो। यसैलाई छोडेर अर्कै पढिरहनु भएको छ। ちょっと全然違いますよ、それは。はい。私は昨日、何これ休みの日ですけど、何日本語を勉強しました。あ、休みの日ね。昨日休みの日で日本語を勉強しました。しましたहोइन, भएको ते इमास्ता हो कि कहाँ उल्टो उल्टो गरिरहेको छ विजय सान। के गरिरहनु भएको छ भनेको उल्टो उल्टो लेखिरहेको छ है सबैले। सेन्टेन्स चुकुरेतारा दाके देश सेन्से।何それ作れた作る、うん、ちょっと合ってないよ。何書いてあるんですけど、センテンス作るだけとかだけじゃなくて、まあこれ文法、この文法、यो ग्रामरले भन्न खोजेको कुरा तपाईँले के गर्नुहुन्थ्यो तपाईँको पास्टको कुराहरू के। ल तपाईँ जापान जाने बेलामा पनि ए तो दोन्ना सिको त सित्तै इमास का तपाईँलाई चाहिँ इमासमा सोध्छ। कोही कोहीले काम गरिरहेछ भने त मैले गरिरहेको छु भन्ला, है इमा वा होतेरु दे हातराइते मास यसरी भन्न सकिन्छ। अब काम गरेको थिएँ भन्न पर्छै पर्दैन। इभन कि तपाईँको म्याक्सिममले इभन कि बायोडाटाहरूमा मैले यस्तो काम गरेको थिएँ। एउटा कुरा के बुझ्नु छ भने दाइ 23 24 वर्ष 24 25 वर्ष क्रसले चाहिँ सबैले मैले केही न केही काम गरेको थिएँ भनेर सेन्स राख्नुपर्छ है। पिनोसान इमा आत्तिमास हो। बुक्ख वा अकरु बाक्करिदा, बुक्ख वा आगारु बाक्करिदा, आगारुですよね。ちょっとमिलिरहेको थियो। आगारु बाक्करिदा मिलिरहेछ, मिलिरहेछ। देवी थाने कान्छो मिलिरहेछ। 子供の時泳いでいました。はい、एकदम मिलेको छ यो चाहिँ। मिनोसान कोरेवा ओके देश। बबिता सुवेदी सान私は昨日映画を見ていきました。यो हुँदैन, बिग्रिरहेछ यो।私は昨日映画を見にहुन्छ भने इकिमास्ता, मिते किमास्ता हुँदैन।
अब तपाईँले लेखेको सेन्टेन्सलाई ट्रान्सलेट गर्ने हो भने म चाहिँ हिजो फिल्म हेरेर गएँ भन्नुहुन्छ। अब हेरेर कहाँ गएँ त सेन्टेन्स मिलेको छैन ल त्यो। बरु मिते किमास्ता भए चाहिँ मिल्थ्यो, बरु हेरेर आएँ चाहिँ मिल्छ बरु। भबको ते अगाडि मिते इकिमास किमा सबै मिल्छ त्यो। तर त्यो मिते किमास्ता हेरेर गएँ हुँदैन। हेर्नको लागि गएँ चाहिँ मिनी किमास्ता हुन्छ। किन यासुमी नो हि देसु केदो私は日本語を勉強していました。うん、これは合ってますよ。ビジさん、これ OK です。家で美味しい料理作っていました。うん、いいよ。तपाईँहरूलाई छ नि आफ्नो पास्टका हेबिटहरू सोधेको कि खासमा तपाईँ नेपालमा के गर्नुहुन्थ्यो, पास्टमा के गर्नुहुन्थ्यो, ठिक छ है। जस्तो कि तपाईँलाई हिजो ल कृष्ण सान किन हो नानी हो सिमास्ताका के गर्नुभयो भनेर सोध्यो, कसरी सोधे अरे किन हो नानी हो सितान देशका दोन्ना कोतो सिमास्ताका किन हो चाहिँ है इए दे ओइसी रेओरी ओ पार्टिकल थपौँ ल रेओरी ओ चुकुत्तै मास्ता है। मैले फोन गरेको थिएँ नि हिजो तपाईँलाई, फोन उठाउनु भएन अरे, उठाउनु भएन। किन देनवा सितान देश के दो दोषिते देनवा देना खत्तान देशका देना खत्तान हो। はい、私は家で美味しい料理を作っていたんです。作っていました。はい、作っていました。いいですか？हेरौँ त। कुनी देवा दोन्ना सिगोतो सित्ते इमास्ता का देशमा कस्तो काम गर्नुहुन्थ्यो? चुवा गाइदो नो सिगोतो हो सित्ते इमास्ता। चुवा गाइदो हेरौँ ल, चुवा गाइदो, चुवा गाइदो भनेको टुर गाइड भन्न खोजेको है। चुवा भनेको टुर भन्न खोजेको, गाइड भनेको त गाइड भइहाल्यो, बुझिहाल्नुहुन्छ यसलाई चाहिँ। चुवा थोरै झुक्किन सक्छ, थोरै सायद थोरै सेन्स पाउनेले, इङ्ग्लिसको सेन्स पाउने मान्छे टक्क बुझ्न पनि सक्छ, तर यहाँ त नेपालीमा लेखिदिएको छ चुवा गाइदो नो सिगोतो हो सितै मास्ता, टुर गाइडको काम गर्थे। अरू होतेरुदो हतराइते मास्ता, हाई हतराइते इमास्ता एकदम ठिक छ, होतेरुदो हतराइते मास्ता एकदम मिलेको छ त्यो। किन अनलाइन देवा बेन्क्यो सितै मास्ता, त्यहाँनिर अनलाइन देवा अलिक मिल्दैन, किन अनलाइन दे मात्रै हुन्छ, पार्टिकल दे मात्रै हुन्छ त्यहाँनिर है। अनलाइन दे बेन्क्यो सिमास्ता सितै मास्ता। किन नो योरु आनिमे हो मिते इमास्ता, यो सोरेदे म आत्तेरु यो हिजो बेलुका आनिमे हो मिते इमास्ता फिल्म हेरिरहेको थिएँ, हेरिरहेको थिएँ भन्ने हुन्छ, एकदम ठिक छ। नेपालु दे होतेरु नो सिगोतो सिते इमास्ता नो दे निहोन निमो होतेरु नो सिगोतो सिताए। आ यी देश ने कोरे आत्ते मस्यो, यहाँसँग सम्बन्ध छैन तर मिल्दछ। नेपालमा पनि होटेलको काम गरेको हुनाले नोदे निहोन निमो ने जापानमा पनि होतेरु नो सिगोतो सिताई।はい、私もホテルの仕事したことがあります。経験があります。विजय सान, तोचिगोमा धेरैले चिनिरहेछन् हजुरलाई। ओ, अरे रञ्जित सान, अलिकता चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ। तोचिगीमा म अनि 6-7 वर्ष बसेको, सबैले चिन्नुहुन्छ मलाई। हाई, जा ए तो चुकी किमा छ? सोरे सोको यो लेसनमा अगाडि भएको मिनिङको बारेमा चाहिँ सेन्से नागानो कस्तो ठाउँ छ? नागानो, नागानो वा ए तちょっと寒いところなんですよ。寒いところ。でも景色とかはめっちゃすっごい綺麗なところなんですけどね。景色भनेको त्यो दृश्य सिनहरू छ नि, टुरिस्ट प्लेसहरूको लागि चाहिँ यो स्की रिसोर्टहरू, तपाईँले स्की स्की भनेर पढ्नु भएको छ होला, होक्काइदो मात्र नभएर यो नागानो केनतिर पनि मजाले हिउँ पर्छ। खै जाडो ठाउँ हो, तर जाडो ठाउँमा खानाहरू मिठो हुन्छ है। तपाईँहरूलाई कतिको जाडो सहनै सक्दिनँ जस्तो मान्छेलाई चाहिँ अब के भन्ने होइन भने not bad, राम्रो ठाउँ हो। खै नागानो केन वा मा सुगो यी तोकोरो दाと思いますよ。ちょっと上の方なんですけどね。はい、ジャパンマップ、ちょっと待って。जापान म्याप यहाँतिर होक्काइदो जस्तो भयो भने यस्तो यस्तो आएर यस्तो छ, यस्तो समथिङ। म ठ्याक्क नक्सा राम्रो बनाउन आउँदैन ल। यस्तो यस्तो समथिङ समथिङ भएर यता तल झर्छ। यहाँ केही समुद्रको कचाक कुचुक छ, यो तल यता ओकिनावा साइड, यता नागासाकी हिरोसिमा पर्यो, यो साइडमा पर्छ। टोकियो यहाँतिर भयो भने लगभग यो साइडतिर माथि माथि साइडतिर पर्छ ल यो। じゃあこれはもう関係ないです。यो है केही कुराहरू भन्ने बेलामा जस्तै हेरौँ त, ज्यावा तो नि ज्यागु जाकार्ता तो यु ओकी माची गा आरिमास। बोनो सोबो वा सोकोखारा। यहाँनिर यो सोकोखारा भनेको छ नि, यो ज्यावा टापुमा यो जोगु जाकार्ता भनेर भनिने ठुलो सहर छ अरे है। यहाँ के भनेछ? यो जोगु जाकार्ता भनेर भनिने। ल, यसैलाई मैले नेपालीमा भन्छु। काठमाडौँमा ल केटिएममा पशुपति भनेर लेखौँ ल एकछिन, सबैले बुझ्ने कुरा है। पशुपति भनिने ल काट्दैन मैले, मन्दिर छ। त्यहाँ चाहिँ भन्नु पर्यो अब यहाँनिर। हो, यो त्यहाँ चाहिँ भन्नु पर्यो भने चाहिँ यसैलाई भन्नु खोजेको यहाँ। जस्तै कि हेर्नु, ज्यावा तो नि ज्यागु जाकार्ता तो यो तोकोरो तो यो ओकी माची गा आरिमास। सोको बोनो सोबो वा, अब हामीलाई यसको बारेमा सोध भनिरहेको हो क्या। बोनो सोबो चाहिँ सोकोखारा बासुदे योजिखान गुराइदेश। बोनो सोबो चाहिँ उयोबाट, यो ठाउँबाट चाहिँ बसमा 4 घन्टा। ल, यो पशुपतिलाई हटाएर कलङ्की राखौँला यहाँनिर। काठमाडौँमा कलङ्की भनिने मन्दिर होइन, ठाउँ लेखौँ यहाँनिर। कलङ्की भनिने ठाउँ छ सोकोखारा। यो सेन्सै उल्टो राखौँ ल, यही सेन्समा जाउँ। त्यहाँबाट कलङ्कीबाट भन्नु पर्यो, त्यहाँ कलङ्कीलाई कलङ्की नभन्नु पर्यो। अब यहाँनिर सोकोखारा भन्न सकिन्छ। के देश का? हाई कातोमान्जु नि करङ्की तोयु तोकोरोगा आरिमास। सोकोखारा, ल ल पोखरा भनौँ न। अब पोखराको बारेमा भन्नु पर्यो। कसैले पोखरा कहाँ छ के भन्यो अरे, काठमाडौँमा कलङ्की भनिने ठाउँ छ, त्यहाँबाट बसमा 4 घन्टा 5 घन्टा भन्न सकिन्छ यो सेन्समा है। चाहिँ इरोदोरीको मिनिङको पिडिएफ छ भने दिन मिल्छ चाहिँ। इरोदोरीको पिडिएफちょっとないですね。私の方にはありません。北海道はどんなところですか？北海道ですね。北海道もめっちゃ寒いところですよ。寒いところです。雪がたくさん降ります。はい。だいたい5ヶ月から6ヶ月ぐらい、ちょっと寒いです。जाडो ठाउँ हो। कामको लागि त अब हामीलाई खासै केही फरक पर्दैन है। सेन्से इरोदोरीको मिनिङको पिडिएफ यो सेन्से क्लास कति बजीदेखि कति बजीसम्म हो? 6 देखि 7 बजीसम्म हो। हाई, म के हो, म सोह्र सोह्र ओवारी देश। हेर्नु त लास्टमा एउटा इक्जाम्पल हेर्नुहोस् त।私の町に町はストロマトライトが有名です。मेरो सहरमा चाहिँ स्ट्रोमेटो भन्ने एउटा, स्ट्रोमाटो भन्ने चाहिँ एउटा लाइट रहेछ। ल, लाइटको लागि चाहिँ प्रसिद्ध छ। राइतो गा युमे देश प्रसिद्ध छ, फेमस छ। अब बीले के हो त्यो भन्नु पर्यो। सोरे नाम देशका। अब यसलाई यो भन्न आएन, यो के हो, यो नामै ठाउँ नाम नै कस्तो अप्ठ्यारो छ नि होइन। ल, हामीले पनि हाम्रो नेपालमा चाहिँ पशुपति फेमस छ भनेर कसरी, त्यो के हो त्यो पशुपति भनेको के हो त्यो भन्नु, पशुपति भन्नु नै आउँदैन उनीहरूलाई कसैलाई। के हो त्यो भनेको भन्दाखेरि सोरे नाम देशका, त्यस्तो अभिव्यक्ति है। सोरे नाम देशका के हो त्यो? जस्तै कि तपाईँलाई कसैले कोही नयाँ मान्छेको बारेमा भन्यो अरे, यो मान्छे त यस्तो फेमस छ, यस्तो छ भनेर है त, कसैले तपाईँले चिन्नुहुन्न, सोरे वा दारे देशका, त्यो चाहिँ को हो? अथवा सोनो हितो वा दारे देशका, त्यो मान्छे को हो? त्यहाँनिर त्यो मान्छे सोनो हितो भनेको चाहिँ तपाईँले अघि सुनिरहेको मान्छे हुनसक्छ नि त होइन। ल, कसैले चाहिँ राजेन्द्र प्रसाद, राजेन्द्र प्रसाद समथिङ, ल राजेन्द्र प्रसाद भनिने मान्छे चाहिँ फेमस छ भनेर, तपाईँलाई राजेन्द्र प्रसाद भनेर एकचोटि पनि नसम्झिन सक्छ। है, दारे देशका आनो हितो वा, त्यो मान्छे को हो? आनो हितो भनेको त्यो मान्छे भनेको नै यहाँनिर त्यो राजेन्द्र प्रसादलाई भन्न खोजेको क्या। राजेन्द्र प्रसाद वा दारे देशका नभएर आनो हितो वा दारे देशका, त्यसरी सोरे सोरे सोको आनो पनि युज गर्न सकिन्छ। じゃあ次行きましょう。ててからけど。है त, बुझिन्छ यहाँ लेखेको हेरौँ त। दुई वाक्य संयोजन गरी एक बनाउने फुताचुनो बुन, दुईवटा वाक्य चाहिँ जोड्ने काम चाहिँ यो फर्ममा गरिन्छ। कसरी जोडिन्छ त हेरौँ है त। यहाँ लेखेको छ है, फुताचुनो बुन हो हितोचुनी सुरु, दुईवटालाई चाहिँ एउटैमा गर्ने जोड्ने, ते खारा केदोले जोडिन्छ है त।
ओच्यानो हाताकेका ताकुसान आत्ते, यो भर्बको ते फर्मले पनि जोडिन्छ। नोम्बिरी सितेमास, चियाको बगान चाहिँ, चियाको खेती चाहिँ धेरै भई एकदम आरामदायी छ, रिल्याक्स छ भन्छ नोम्बिरी। अर्को हेर्नुहोस्, उरान बातोरुवा सिउतो दाखारा खारा। खारा भनेको कोले भनेको चाहिँ कुनै कारण बताउँदाखेरि कारण। इरोदोरीको मिनिङ तपाईँहरूलाई छ नि, कस्तो हुन्छ नि, इरोदोरीको तपाईँलाई कहाँको मिनिङ चाहिन्छ र? मैले प्रायः चाहिने सबै मै पढिदिरहेको हुन्छु, तपाईँलाई नआउने ठाउँमा त्यति बेला नोट गरिहाल्नुहोस्। तपाईँहरूले पढ्नुपर्ने ठाउँमा म सबै मै पढिदिन्छु। मिनिङहरू त्यहाँनिर इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू त्यहाँ सबै लेसनको अलिअलि तल तल तपाईँहरूलाई नबुझ्ने दुई चारवटा अलिक गाह्रो गाह्रो मिनिङहरू त्यहाँ लेखिदिएको हुन्छ। अन्त कुनै कुनै मिनिङ नआउनु पनि सक्छ तपाईँहरूलाई। नआउने मिनिङ मलाई सोध्नुहोस्, मैले चाहिने मिनिङहरू सबै मैले भनिदिरहेको हुन्छु है। मैले टोटल लगभग लगभग सबै जम्मै ट्रान्सलेट गरेर भनिदिरहेको हुन्छु, त्यसको लागि चिन्ता लिनु पर्दैन। छुट्टै मिनिङ पढ्नु पर्दैन, इरोदोरीको पर्दैन। अब यहाँनिर ओच्यानो हाताके भनेको नयाँ शब्द हो। हाताके भनेको खेती भन्ने जस्तो मिनिङ हुन्छ। यसरी मैले भनेको बेलामा सुन्ने अथवा खाकुन्नेस यो देशका खान्जी हुँदैन। खान्जीको छुट्टै क्लास हुँदैन है। खान्जीको यहीँनिर भएको खान्जीहरूलाई चाहिँ मैले यो खान्जी भनेको यो हो भनेर तपाईँहरूलाई त्यहीँ लेखेको हुन्छ। आउँदैन भने म भनिदिन्छु त्यो मिनिङहरू चाहिँ एक दिन सर। त्यो धेरै छैनन्, हरेक लेसनमा 10-12वटा भन्दा बढी खान्जी हुँदैन। त्यति बेला म तपाईँहरूलाई त्यति बेला यसको मिनिङ यो हो, योमी खाता त इमिमो ओसिएमास इस्योनी यी देशका त्यो खान्जीलाई पढ्ने तरिका र अहिले एकछिन के हो म सोह्र सोह्र जिकानगा वारिन देशको त यिनीहरूको मिनिङको पिडिएफ मसँग छ है तोमोदाची। ल यहाँ विजय सानसँग छ अरे, उहाँलाई कन्ट्याक्ट गर्नु सबैजनाले। विजय चौधरी सानसँग छ अरे मिनिङको पिडिएफ जम्मै। यो यहाँ तपाईँहरूले पढ्दा पढ्दै त्यहीँनिर हुन्छ। एकुन नाइ हो अरे खान्जीको क्लास छुट्टै हुँदैन होइन, त्यो त माथि नै ओसीहरू गर। ए हरेक लेसनमा युज भएको, यो लेसनमा युज हुने खान्जी युज भएको भन्दा पनि इम्पोर्टेन्ट खान्जी यहाँ यसो दिएको छ। यामा तपाईँलाई यो आइहाल्छ, यामा खावा उमी आउँछ। अहिले नआउने हुन सक्छन्। क्याकु भनेको पाहुना गेस्ट, खानकौची टुरिस्ट प्लेस, यो मिनिङहरू मैले भनिदिन्छु, त्यति बेला टिप्नु होला। इमी भनेको इमी सजिलो भइहाल्यो। केही केन भनेको अनुभव, एक्सपिरियन्स, केही केन। यसरी गइन्छ ल कुराहरू। ए तो मिनासान ए सबैजना है, आज हामी अन्तिम दिन हो। भोलिबाट हामी तपाईँहरूले सायद फेसबुकमा देख्नुहुन्न, सायद होइन, भोलिबाट देख्नुहुन्न। मैले अस्ति फ्राइडे पनि त्यही भनेको थिएँ, यो ग्रामरको फर्महरूलाई सर भनिदिनुहोस् न भने भएर चाहिँ यसको लागि थोरै आएको हो है। आस्था खरावा अपुरी खरा दाके मिरु कोतोका देखिमास देशकारा मिनासान है। भोलिबाट चाहिँ एम्बिसन गुरुमा पढ्नुपर्ने हुन्छ। एम्बिसन गुरुको पेजबाट भन्दा चाहिँ नि एपबाट है, एपबाट अथवा जो जो इच्छुक हुनुहुन्छ, अहिले म इच्छुक छु, I'm interested sensei भनेर लेख्दा नि हुन्छ। I'm interested यति मात्रै लेख्दा नि हुन्छ। जो जो इच्छुक हुनुहुन्छ, हाई इमा सुगु खाइदिएको साई I'm interested, I'm interested भनेर लेख्नु होला। ओके, त्यहीँबाट पढिरहेको छु त। ठिक छ, मैले होइन तपाईँलाई अघि त्यो जहाँबाट मैले अघि देखाएँ नि खान्जी, हुन्छ म त्यो मजाले भनिदिन्छु, त्यसको लागि आत्तिनु पर्दैन ल। म जेन जेन सिन पाइसकेको छ सरी भए त्यहाँनिर आउने खान्जीहरू मैले त्यति बेला भनिदिन्छु। सेन्से जेएफटीको लागि कति के हो यो, कति खान्जी पढ्नुपर्छ? खान्जी लगभग लगभग 500 जति खान्जी आयो भने चाहिँ पर्फेक्ट हो। लगभग लगभग 500 जति, 500देखि 600-700 आयो भने झन् राम्रो। दोन्न आपुरी देशका ए तो एम्बिसन गुरु तो यो आपुरी गारीमा है हाबिल सान। मोक टेस्ट छैन, मोक टेस्टहरू तपाईँको छ नि यो एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोस् अथवा यो एम्बिसन गुरुको त्यो पेजहरूमा हेर्नुहोस् त, यो टिकटकहरूमा पनि एम्बिसन गुरुमा फोन गर्नुहोस्, फ्रीमा मोक टेस्टहरू पाउनुहुन्छ तपाईँले। फ्रीमा मोक टेस्ट पनि टन्नै छ होला एम्बिसन गुरुमा। तपाईँले एम्बिसन गुरुमा हामीसँग जोइन हुनुको फाइदा एउटा त यो मसँग पढेको भिडियो यो रेकर्ड हुन्छ होइन, हामी जति घन्टा पढ्छौँ, हामी 1.5 घन्टा 1 घन्टा 30 मिनट पुरा समयको रेकर्डेड भिडियो तपाईँहरूलाई उपलब्ध गराइन्छ, त्यो एउटा फाइदा। अर्को फ्रीमा मोक टेस्टहरू पाउनुहुन्छ है। मोक टेस्टहरू तपाईँले प्रशस्त मात्रामा, खासमा भन्यो भने हामी इक्जाम पास हुने एउटा हतियार भनेको मोक टेस्ट हो।
है। मोक टेस्टबाट पास हुन सकिन्छ। धेरै मोक टेस्ट गर्ने, मोक टेस्ट गरेको गरे पढ्दै आज एउटा लेसन पढेको छ है, लेसन सकिएपछि हजुरहरूले त्यो कुरा बुझिन्छ नि होइन, मोक टेस्ट गरेको गरे गर्ने है। मोक टेस्ट राम्रोसँग धेरै गर्ने हो भने एकदम मजाले पास भइन्छ। छ मसँग एप हालिदिनुहुन्छ हजुरले। एकचोटि म यस्तो तपाईँ एकचोटि एम्बिसनमा कुरा गर्नुहोस् न है, एम्बिसनमा म एकचोटि कुरा गरिदिन्छु। हुन्छ। はい。皆さん、じゃあ今日はまあअब यो पछि तत्काल है, यो पछि एकछिन 5-7 मिनटको ब्रेक लिएर はい、5分ぐらいの休憩してまた次ね N4 のクラスをはい持ってきます。はい、それも私からやります。यसपछि N4 class पनि आउँछ, म तत्कालै म आफै आउँछ। हजुर बोल्न मिल्दैन, यसरी टाइप मात्रै गर्ने होला, बोल्न मिल्दैन, बोल्न मिल्दैन। すいません。それはちょっと、それだけはちょっと不便なんですね。यो मात्र चाहिँ अलिकति उ छ, अदरवाइज सबै ठिक छ, अलिक बोल्न चाहिँ मिल्दैन। はい。じゃあ皆さん、最後何かありますか？何かありますでしょうか？केही छ भने भट्टापट 1-2 मिनटमा गरिहाल्नुहोस् ल। छ केही? ありますか？है, जो जो हामीसँग इनरोल हुन चाहनुहुन्छ उहाँहरूले चाहिँ तत्कालै एम्बिसन गुरुको एप है, एम्बिसन गुरुबाट पढ्नुपर्छ। हामी भोलिबाट चाहिँ एम्बिसन गुरुको एपबाट क्लास गरिन्छ। हजुरको अफिसमा बुक्स दिनुहुन्छ? बुक्सको छुट्टै चार्ज लाग्छ होला, चार्ज लाग्छ है हजुर। बुक्स पनि पाइन्छ हाम्रोमा हजुर। हजुरले एम्बिसन गुरुमा किताब पनि पाउनुहुन्छ। はい、じゃあ皆さん एकैछिन है, 5 मिनटको ब्रेक पछि म तत्कालै फेरि फेसबुकबाट पनि आउँछु ल। फेसबुकबाट पनि N4को कोर्स लिएर आउँछु। N4को ग्रामरको बारेमा थोरै सामान्य कुराहरू गर्दै एकछिन गफ गरौँला है त। いいですか皆さん。はい。先生भोलिबाट लेसन यस क्लास आज हुन्छ? क्लास हुन्छ हजुर। हजुर भोलिबाट चाहिँ क्लास हुन्छ ल। भोलिबाट चाहिँ लेसन 1बाट मजाले क्लास हुन्छ, एकदम मजाले। सम्झना सान। हाई, भोलिबाट चाहिँ फेसबुकमा लाइभ आउँदैन है। हजुरहरूले भोलिबाट नि पढ्न चाहनुहुन्छ भने चाहिँ भोलिबाट यो एम्बिसन गुरुको एप डाउनलोड गरेर त्यहाँबाट पढ्नु पर्ने हुन्छ, त्यसमा आउनु होला। जा कसरी पढ्ने फेसबुक N4? फेसबुकमा आउनुहोस्, फेसबुकमा यी एम्बिसन गुरु जापानिज ल्याङ्ग्वेज भनेर सर्च गर्नुहोस्, त्यो एउटा पेज भेट्नुहुन्छ है। त्यो पेजबाट अहिले हामीले फेसबुकमा पनि लाइभ छौँ हामी, यता हजुर एपमा पनि हुनुहुन्छ, फेसबुकमा पनि हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ, फेसबुकबाट पनि गर्न मिल्छ। N4 26बाट 26からです。視聴時間ありがとうございました。先生。お、ありがとうございます。ハビルさん。はい。もう日本時間は今もう10時ですよね。10時後、10時17分かな。はい。N4、はい。आज क्लास यति नै हो सेन्से? हजुर, आजलाई यति नै होला, आजलाई यति नै, आजलाई यति नै। भोलिबाट चाहिँ 7:30सम्म हुन्छ। はい、皆さん、今日はこれで終わります。है, हामी यो इरोदोरी पढ्नेहरूलाई चाहिँ आजलाई यति नै। अहिले म N4 class लिएर फेरि फेसबुकमा फेरि आउँछु ल। はい、皆さん、お疲れ様です。はい、皆さん、おやすみなさい。